पछि त मलाई पनि दिनुहुन्छ होला नि, होइन त?
सबै पैसा उठ्यो भने तैँले 100 रुपियाँ जति त पाइहाल्छ नि, त्यही पनि मेरो घरमा बसेको खाएको सबै कटाएर।
ओहो मुखिया बा, भयो, त्यो 100 रुपियाँ पैसा पनि चाहिँदैन, हजुर आफै राख्नुहोस्।
मेरो पैसा तिर्न नसकेर मेरै घरमा काम गर्नु बसेछ, अझै मैसित पैसा माग्छ। यस्तालाई तल लाउने भनेको यसरी नै हो।
मुखिया बा, जाउँ गाउँतिर।
हिँड, ढोका लगा दुइटै। अनि छाता नि कसले ओढ्ने, म आफै ओढ्ने?
होइन नि मुखिया बा, म ओढाइहाल्छु नि।
ल हिँड, ल हिँड।
धन्न त्यति काम मिलाएको दयालाई थाहा भएन र बाँच्यो। थाहा पाए भए त त्यसले बर्बादै गर्ने रहेछ नि।
वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार नमस्कार।
के भयो, किन बाटोमा एक्लै कराउँदै हिँड्नु भएको?
यत्तिकै गाउँ टोल छर छिमेकमा विकास निर्माणको कामहरू के के कमी भयो भनेर निरीक्षण गर्दै हिँडेको। अनि तिमी कता जान लाग्यौ?
म कता भन्दा पनि वडा अध्यक्षज्यू हजुरलाई नै एउटा कुरा भनौँ भनेर आएको।
के कुरा भन न दया।
अनि वडा अध्यक्षज्यू, हाम्रो गाउँमा त्यो मोटर बाटो पिच हुन भनेर आएको बजेट अहिलेसम्म पनि काम हुन सकेको छैन। अब त यो बजेट फ्रिज हुने बेला पनि भइसक्यो, अनि यो काम किन ढिला हुँदैछ वडा अध्यक्षज्यू?
दया, हामीले टेन्डर खोलेको अहिलेसम्म पनि कसैले आवेदन दिएको छैन।